वर्ष अगाडि स्थापना भएको, यस्तो अत्यावश्यक सेवा उपलब्ध गराइरहेको, असम्भव विषय पनि सम्भव बनाएको यो संस्था विस्तारमा राज्यको यथोचित ध्यान किन नपुगेको निर्देशकज्यूकै प्रश्न छ। अब यसमा मैले बुझेअनुसार यसले प्रारम्भिक निर्माणको कामका लागि आफैले खर्च गर्ने स्रोत पनि जुटाइसकेको छ भन्ने मैले बुझेको छु। आफैसँग पैसा छ, यसलाई विस्तार गर्न जरुरी छ, यो उपचार प्रणालीलाई सहज बनाउन पनि आवश्यक छ, यसलाई अझ प्रतिष्ठान बनाएर अगाडि बढ्न आवश्यक छ, किनकि जनशक्ति त्यसअनुसार उत्पादन हुन सकेन भने अस्पताल मात्रै भएर हुँदैन। त्यसैले जनशक्ति त्यसअनुसार आवश्यक पर्छ। त्यसैले पूर्वाधार विस्तारका निम्ति आवश्यक पर्ने जमिन र त्यो जमिनमा निर्माणको प्रक्रियालाई सुचारू गर्न ढिलो भएको स्थिति छ। पहिले यो केन्द्रलाई जग्गा उपलब्ध गराइएको भन्ने कुरा मैले पनि सुनेको हुँ, तर त्यो जग्गा अलिकति भिरालो, अलि उपयुक्त नरहेको भन्ने ठहर भएपछि अर्को जग्गा खोज्नका निम्ति हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। त्यसमा मैले चागु नारायण नगरपालिकालाई पनि धेरै अगाडिदेखि भनेको छु, नगरपालिकाले पनि प्रयास गरेको छ। हाम्रो माननीय सुरेश श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, उहाँले यसमा एकदमै धेरै प्रयत्न गरिरहनु भएको छ। तर मेरो आग्रह के हो भने, राजनीतिक दलहरूलाई पनि मेरो आग्रह के हो भने, अब धेरै दिन लगाउनु भयो भने अब यो प्रत्यारोपण केन्द्र तपाईँको नगरपालिकामा आउँदैन, यो प्रत्यारोपण केन्द्र अन्तै जान्छ। यो प्रत्यारोपण यहाँ ल्याइदेऊ भनेर यसरी लाइन बसेको छ। हाम्रो नगरपालिकामा ल्याइदेऊ, हामी जग्गा दिन्छौँ, हामी प्रत्यारोपण केन्द्रसँग मिलेर पूर्वाधार बनाउँछौँ। यो कुनै निजी संस्था बन्नको लागेको होइन, यो सार्वजनिक संस्था बन्न लागेको। प्रत्यारोपण केन्द्र कहाँ छ? भक्तपुरमा। क्यान्सर हस्पिटल कहाँ छ? भक्तपुरमा। भक्तपुर अस्पताल कहाँ छ? भक्तपुरमा। यो त स्वास्थ्यको हब बन्ने जस्तो छ।